तालेको भयो। मैले
ल यता नाति यता नातिनी, के के हो, के के हो यस्तो? तिमी कहिले कोक्रोमा बसेको थियौ? हँ? आन्टी यता होइन, फुच्चे यता। आमा यस्तो एकैचोटि यति नानी भयो भने के हुन्थ्यो होला मम्मी? एकजना उसको आमाको
जोड्नु पनि पर्छ नि त मान्छेले। हाम्रो
कोदो चाहिँ टिपिसक्नु भएछ। उमा छ कि छैन मम्मी टिप्नुको लागि? कामी बारीमा। पिपी कहाँ जानुभयो पिपी? खोइ त कोदो के अरे
खाजा किन्नु, भुजा किन्नु, चटपटे मसाला ल्याउनै पर्यो। के
तेर्सो पारेर। कोदो पनि कति वर्षमा टिपेको हौ मैले त, हाम्रोतिर लगाउँदैन नि त।
भयो 12 मिनट 13 मिनटको भयो।
सेकेन्ड चाहिँ
ए
12 मिनट 13 मिनट त एकैछिनमा कहाँ हुन्छ। मैले टिपेको कोदो भयो कि भएन है यहाँ?
भएको छ। रामनी फोन त झ्यारप जुरुप भएछ त। कसले फुटाएको?
ऊ दाइले अस्ति टोइलेटमा झारेर बिजोग बनाएको नि। कुकुर पनि कोदो टिप्नु आएछ हौ मम्मी।
आफ्नै घर छेउमा छ भन्नु नानी।
अँ आफ्नै घरमा एउटै आँगन छ भन्दै थियो।
मलाई राख्नु।
त्यो उसले चाहिँ
त्यो जोरपाटीले भनेको।
ए होला नि। आइए कुकुर पनि सँगसँगै हो कोदो टिप्नु आउनु।
उता भन्नै मरे।
भिडियो बनाएँ मैले कान्छी। कोदो त कस्तो ल्यापस्याक्क भएको है। के भएर भएको यो? तपाईँले पेल्नु भएको आएर मापेर? के हो जाँडा डौका डौका खाएर हो के हो कोदोको जाँडा? कोदो खाएर। सुन्तला खाने कान्छी? काले चाहिँ ल है ल है, आज कहिले टिपिसक्नु? दुईचोटि घर पुगेर एकचोटि पुगेर आइसकेँ। घरि के घरि के भन्नु अलमल अलमल के। यहाँ थुन्ची भरियो पनि छैन है, त्यो परको चाहिँ भरियो होइन कान्छी?
टिप्नु
केही पनि सोध्नु मन लाग्दैन नि?
अँ
किन?
हो आउँदैन के।
आउँछ हौ, केही कुरा त सोध्नु आउँदैन। कस्तो नि सोध्नु यसो के के मनमा लागेको कुरा यसो यसो जेठानीलाई सोध्नु, यसो केही भनौँ जस्तो लाग्दैन, केही सोधौँ जस्तो लाग्दैन? किन नलागेको भन्नु?
30 सेकेन्डको भयो दिदी, भयो।
गरेको त।
काटेपछि एकैचोटि
अहिले त यस्तो काम गर्नुहुन्छ होइन पिपीले?
गर्छु म त।
हजुर अँ हो, रक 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 गरेर काटेको काटेकै टिपेको टिपेकै एकछिन बस्नुहुन्न। अँ हो रहेछ। त्यो नङ्कट घाँस भनेको पिपीले काम गरेको देख्दा त मलाई त यो उमेरमा तपाईँ यसरी काम गर्नुहुन्छ होइन पिपी?
बस्नु मन लाग्दैन नानी।
घोडा दुख्दैछ, जानु नजानु।
अलिक अबेला चाहिँ आउँछ होला हौ कान्छी, यति बेला त सबै मेलोमै छ।
मेलोमा कहाँ पर्वमा कहाँ पुगेको छ नि?
3 बज्दै 3:30 त हुँदैछ होइन पिपी?
कति बज्यो?
कहाँ माथि माथि छ घर? ए
माथि छ। कतिजनाको पर्व हिँड्नुपर्छ।
मङ्सिरको बेलामा होइन को घरमा बस्थ्यो त?
को बस्छ?
कि त कामै त्यही गर्नु पर्यो। कामै त्यही गर्ने भए चाहिँ अब बस्दा हुन्थ्यो होइन पिपी? म चाहिँ यो नङ्कट कोदो हातले टिप्नु पर्यो पहिला।
अनि त्यस पछाडि उसले गर्नु पर्यो हौ पिपी। हेर्नु त कस्तो मजाले आएको। म त पिपीले पो सिकाउनु भयो त हौ आज। हो, यस्तो कोदो त मैले आज कति वर्षमा 8-9 वर्षपछि टिपेको, नभए कोदो टिपेको थिइनँ पिपी, हाम्रोतिर हुँदैन नि त।
कोदो रोप्दैन उता?
ए हाम्रोतिर त अरू नै थोकहरू हुन्छ के, पैसा हुने चिजहरू, अदुवा, लसुन अनि अलैँची। चिसानी ठाउँ हो क्या पिपी हाम्रोतिर। अनि खोर्सानी हुन्छ बजार नजिकै, अनि टमाटर, त्यसैबाट पैसा हुन्छ। एउटै गराबाट 10-15 हजार 20 हजार हुन्छ।
ए।
अनि यो कोदो कसले रोप्छ? पहिला त फेरि रोप्थ्यौँ पिपी, पहिला चाहिँ कोदो पनि रोप्थ्यौँ, मकै पनि, धान पनि रोप्थ्यौँ। अहिले त केही पनि गर्दैनौँ, धान पनि रोप्नु छोडिहालेँ यसपालिबाट। अब यत्तिकै हो।
यही मुनि हौ, देखाएको छैन।
खै देखाउँदै हुनुहुन्थ्यो।
महादेव थान छन्।
तपाईँको छोराले म गयो भने लगेर जान्छु भन्दै हुन्थ्यो कुन त।
जाँदा पनि हुन्छ, नाति पनि जाँदा न। के गर्छ?
खानु त म केही पनि खानु मन पर्दैन, त्यत्तिकै हेर्नु मात्रै।
जाऊ जाऊ जाऊ, लगेर जा। हामी त आइसकेको।
रावा खोला कहिले हिउँदो बर्खा यत्तिकै हो बुवा, सुक्दैन?
कहाँ पछि त उर्लिन्छ नि।
ए।
सानो छ त। अब त्यत्रै हो।
ए होइन। कान्छीको वाइफाई यहाँसम्म टिप्ने रहेछ।
हो र? त्यसो भए त कान्छी जाउँ, कोदो सोदो टिपेर आउनु भनिहाल नि।
ऊ त कहाँ भवन छ?
उता।
उता कालोलाई के भन्नु भने म बिमार भएँ भन।
आयो त्यसले फेरि अनि।
कान्छी त कुदिहाल्छ नि, पैसा हालिराख्नु न दिदी छ भने भन्नु।
रजिनालाई नि।
दुधकोसीमा मिसिएको छ। त्यहाँ सोलर चाहिँ कहाँ लगेको रहेछ? सोलर थुप्रो देखेँ, कहाँनिर हो सोलर?
त्यो माथि हो, घोर्लेनीमा पानी लगेको।
ए, सोलरले तानेर लगेको हो। तपाईँले देख्नु भएको त प्रत्यक्ष? कहिले? होइन होला। हो त? हँ सन्तोष?
हो।
ए, कति राम्रो देखेको आकाश त। ऊ माथिको गाउँलाई के भन्दो रहेछ?
कुन?
ऊ माथिको त्यो जाल्पादेखि ओर्तिकिरहेको।
खरबारी हो त्यो।
टुप्पीमा भएको, टुप्पी माथि माथि।
उँभो लम्बर
पिपीले निन ठुलीलाई पनि सुन्तला लगेर देवा भन्दै हुनुहुन्थ्यो।
कसलाई?
निन ठुलीलाई अरे।
बिर्सिँदैन नि।
लुगा बोकेर नआइछ भने।
घोडाले हुँदैन, तालामाथि सुटुक्क बसेर पास।
कुन चाहिँ 20 दाना जति दिन्छु तपाईँदेखि लुकाएर भन्दै हुन्थ्यो।
अगाडि बुढी।
20 दाना जति चोरेर दिने अरे। ए, कोदो टिप्न आइसक्नु भएछ ऊ, हेर्नु त।
लाइन गर्दैछ। राति चाहिँ आइआगे फेरि रक्सीहरू खाएर गर्नु। त्यो पर्दैन नानी, पर्दैन, जाऊ। ल जा, छिटो गरेर आइज।
अहिले 4 बजेर 4 मिनट।
म त्यो।
यो नानीलाई पनि घरमा पुऱ्याइराख्नु ल, म ऊ झार्छु थुन्ची।
ल ल ल ल।
सन्तोष। पिपीले पो अब गर्नु थाल्नु रहेछ। पिपी, पिपी हौ, पिपी, तपाईँ टिप्नु थाल्नुभएको? ए अँ, मैले पनि नानी बोकेर टिप्दै थिएँ, उसको बाउलाई पुऱ्याइदिइआएको।
अहिले
त्यो हल्ला गरेपछि सुत्दैन क्या पिबी, अनि त्यही भएर सुताइआएको।
कराउ सन्चै छ नानी?
हजुर,
कराउ लाग्दैछ?
पराल लाग्दैछ।
अँ
अह, अब उसलाई भैँसीलाई घाँस काट्नु जाने अरे सन्तोष।
ए लाउने गोरुलाई के लाउँछ भैँसीलाई?
अँ, अब भोलि लगाउने अरे।
अँ
मेरो त खुट्टै दुख्यो उभिँदा उभिँदा, एकछिन बस्नु पऱ्यो।
बस न है बस।
आइया, नानीसँग उभिएको त
मिठुङको भयो।
त्यो बानी नभएर ल हौ पिपी, तपाईँहरू जस्तो फेरि बानी भयो भने त हुन्छ नि फेरि, होइन?
अँ अँ बानी नभएको।
अलिक दिन बसेर गऱ्यो भने चाहिँ हुन्छ होला, फेरि बानी हुन्छ होइन? जुनार गुलियो रहेछ पिपी यहाँको,
अनि
खानुभएको छैन?
अस्ति चाहिँ खाएको है, खानु छोडेको अनि त किरा लागेको थियो र क्या।
ए ए किन? ए अहिले त किरा रहेनछ,
ए
भागिसकेछ अब चिसोले होला नि।
सबै झरिसकेको। अस्ति नै खायो सासूबारीले एकजना रोग लागेको रहेछ भने
ए अँ
बाटी खान्छन्।
अँ, दबाई हान्नुपर्ने थियो नि फुल खेलेको बेला।
सुन्तला पनि रोग लागेर झऱ्यो।
कहाँको पिपी?
भुरेको सबैको झरेको।
ए
भोटेले नथाम्ने थियो, बाउले चिया दिएर
अँ
भाँगै भाँची नाचेको
ए अँ,
मान्छेलाई रोकेको चाहिँ त्यसै दिएको त्यसले बाँडेको सुन्तला।
के सुन्तला? ए किन?
मन परेको मान्छे आउँछ, ढोक्रोमा लाउँछ र दिइहाल्छ।
ए
अन्त
तपाईँले पनि दिइहाल्नुहुन्छ अरे हो पिपी?
कसलाई दिन्छु र मैले?
को नि त बुवाले त्यसो भन्दै हुनुहुन्थ्यो।
बिचमा भन्छ नि,
ए
भन्छ नि।
बुढीले दिइहाल्छ मन परेकोसँग भन्दै थिए।
होइन, खारबारी हेमन्त आएर चाहिँ कान्छी बिहामा जाँदाखेरि मेरो दिदीको बुहारीले लग्यो भनेको थियो, दुई चारजना लैदिएँ भनेको थियो, कतिजना लगे
ए त्यतिकै भन्नुभएको रहेछ नि तपाईँलाई।
भन्छ नि। यो
ए
के को मन परेको मान्छे के जस्तो होइन म। त्यसले त एक एकबाट ढोक्रोमा लाएर बोकेर पुर्याउनु लान्छ घर घरै
ए घर घरै पो?
मान्छेको।
किन अनि घर घरै चाहिँ
500को सुन्तला
खाओस् भनेर?
500 पछि दिएको हाम्रो दिल्ली भदैले
अँ कहिले?
अस्ति नै 500को सुन्तला ल्याइदियो दाइ भनेको अरे।
अँ
थुम्से त्यो सानो थुम्सेमा एक निम्छै लगेको अरे
ए
मेरो मामाको नातिले भदैले।
अँ ए अँ
हिजो सन्तोषहरू गयो नि त। अब नातिको बिहा हुँदैछ 15 गते, कहिले जाने गरे।
अँ ए अँ अँ
अझै विदेशमा थियो।
अँ
अन्त अर्कै केटी कन्या केटी मागेर दिएको।
ए
बाबुहरू नै गएको माग्न, ससुराहरू नै पोरपारा नै अचेलको बुहारीलाई माथि किनपानीको माथि पक्कनको नातिले
कहिले पिपी? ए अँ ए अँ, राम्रो होला नि त होइन?
बुहारी बोलाइया छ।
अँ राम्रोसँग गरी खायो भने भइगयो नि होइन पिपी?
गरिखान्छन् तर यहाँ बस्दैनको
अँ
यसो यसो बसेछन्। आऊ आउँदै नि म आउनु भन्थे, आइरहन्छु नि म, दसैँमा आऊ भन्थे।
अँ ए अँ ए हो नि।
जान्छु बिचमा यो घरमा चाहिँ गएर हुँदैन, के लाजो पर्छ त्यही भएर
हो।
पैसाको लागि डुलेको भन्छन् मान्छे, लाजो भयो।
अँ चाहिँ यो पराल लगाइसक्नु भयो होइन हाम्रो बुवा आएर के अरे मेरो श्रीमानले चाहिँ यो चाहिँ यसो रावा खोला, रावा बेसी गाउँपालिका चाहिँ तल यता हन्सुर। यो चाहिँ यो देखिरहेको चाहिँ यो चाहिँ जाल्पा हो। यो चाहिँ हाम्रो घरबाट ओखलढुङ्गा जिल्ला देखियो है गाइस, साह्रै राम्रो देखिरहेछ बिहानैको भ्यू चाहिँ। सुन्तला ढकमक्क फलिरहेको छ। गाई खानुपर्ने लिन्न।
गोरु लोटमा काटेको हुन्छ। तपाईँ फर्क।